नमस्कार साथीहरू, स्पोर्ट्स नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। युएईमा जारी U19 Asia cup cricket प्रतियोगिताको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको छ। दुबईको शारजाह क्रिकेट मैदानमा टस जितेर अफगानिस्तानले पहिला ब्याटिङ गर्दै 35.4 ओभरमा सबै विकेट गुमाएर 123 रन बनायो। 124 रनको लक्ष्य नेपालले 41.3 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि नरेन साउदले सर्वाधिक 26, कप्तान हेमन्त धामीले 22, अर्जुन कुमालले 21, अभिषेक तिवारीले 13, आकाश त्रिपाठी र रोशन विश्वकर्माले 9-9 र सन्तोष यादवले 7 रन बनाए। बलिङतर्फ अफगानिस्तानका एसएस गजानफर र खातिर स्टानिकजाईले 3-3 र अब्दुल अजिज र महबुब खानले 1-1 विकेट लिए। फैसल खानले सर्वाधिक 52 रन जोडे। उनले 67 बलमा 4 चौका र 6 छक्का प्रहार गरे। खातिर खानले 26 बलमा 15 रन जोडे। अल्लाह गजानफरले 11 तथा नासिर खानले 10 रन बनाए। बलिङतर्फ नेपालका लागि युनिस विक्रम ठकुरी र सन्तोष यादवले 3-3 र हेमन्त धामी र अभिषेक तिवारीले 2-2 विकेट लिए। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। अफगानिस्तान यसअघि पहिलो खेलमा बङ्गलादेशसँग र दोस्रो खेलमा श्रीलङ्कासँग पराजित भएको थियो। दुवै टोली एसिया कपबाट बाहिरिएका छन्। र यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। जय देश, जय नेपाली खेलकुद।